मानव शरीर सम्बन्धी यी 8 कुरा निकै झुटा हुन्। के हो सत्य? तपाई आफै पनि दङ्ग पर्नुहुनेछ, ध्यान दिएर सुन्नुहोला। मानव शरीरका विषयमा हामीहरूले अनेक किसिमका भ्रम पालिरहेका हुन्छौँ। यहाँ हामी त्यस्ता 8वटा भ्रमको बारेमा कुरा गर्नेछौँ। दिमागको उपयोग। हामीले दिमागको जम्मा 10% मात्र उपयोग गर्छौँ भन्ने कुरा गलत हो। खासमा हामी जुन काम गरिरहेका हुन्छौँ त्यस कामका लागि दिमागको 10% भाग मात्र उपयोग हुन्छ, तर दिमागको 90% भागले कामै गर्दैन भन्नु गलत हो। औँला पड्काउँदा गाँठो पर्ने। औँला पड्काउनुसँग गाँठो पर्ने कुराको कुनै साइनो छैन। पड्काउँदा आउने आवाजले अरूलाई झर्को लाउन चाहिँ सक्छ। त्यस्तै गरी गर्मीको धेरै भाग टाउकोबाट निस्किन्छ। धेरै मानिस यसलाई सही मान्छन्, तर आधुनिक वैज्ञानिकहरूले शरीरको 7% गर्मी मात्र टाउकोबाट निस्कने कुरा प्रमाणित गरेका छन्। हुन पनि टाउकोले हाम्रो शरीरको जम्मा 7% भाग मात्र ओगट्छ। इन्द्रिय सङ्ख्या। हामीहरूको 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय छन् भन्ने मान्यता छ, तर आधुनिक विज्ञानले हाम्रो 33 भन्दा बढी इन्द्रिय भएको प्रमाणित गर्छ। चक्लेट खाँदा डन्डीफोर आउने। सुगर र फ्याट बढी हुने खानेकुरा खाँदा छाला तैलीय हुन्छ र डन्डीफोर आउँछ, तर चक्लेट खाएर डन्डीफोर हुन्छ भन्ने कुरा सही हुँदै होइन। मृत्युपछि बढ्छन् कपाल र नङ। यो असत्य हो। मृत्युपछि छाला खुम्चिन थाल्छ, जसले गर्दा नङ ठुलो भएको जस्तो देखिन्छ। गाजर खाएर आँखा तेजिलो हुन्छ। गाजरले आँखाको रक्षा गर्ने कुरा साँचो हो, तर यसले आँखाको प्रकाशलाई कुनै फरक पार्दैन। गाजरमा ठुलो मात्रामा बिटा क्यारोटिन पाइन्छ, जसले रेटिनोललाई भिटामिन एमा परिवर्तन गरिदिन्छ। यसैले आँखाको रक्षा गर्छ। चुइगम पचाउन 7 वर्ष लाग्छ। चुइगम कहिलेकाहीँ झुकिएर निलिन्छ, कहिलेकाहीँ, तर यसलाई पचाउन 7 वर्ष लाग्ने कुरा झुटो हो। आज हामीले एजेन्सीको सहयोगमा राख्यौँ जीवनशैली मानव शरीर सम्बन्धी यी 8 कुरा झुटा हुन्। तपाईँ पनि पक्कै दङ्ग पर्नुभयो होला, के हो सत्य छुट्याउनु भयो होला, आफ्नो प्रतिक्रिया दिनुहोला र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको।